Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी दशैं बिशेष कुराकानीमा तपाईँहरूको अनिता आज पनि म उपस्थित भइसकेको छु। रमाइलो कुराकानी दशैं बिशेष कुराकानीमा सधैँ जसो हामीले एकजना अतिथिलाई ल्याएर उहाँसँगको रमाइलो कुराकानी दशैं बिशेष कुराकानीलाई जोड्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथि लिएर आएकी छु। उहाँ हुनुहुन्छ, निकै ब्युटिफुल हुनुहुन्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, मोडल हुनुहुन्छ, गायिका हुनुहुन्छ ऋतु तामाङ। आउनुहोस् आजको रमाइलो कुराकानी सुरु गरौँ। ऋतुजी, लाइक नेपालमा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
निकै राम्री, सधैँकै राम्री होइन, तर पनि आज स्पेसली एकदमै राम्री बनेर आउनु भएको छ।
होइन, त्यति राम्री त होइन, होइन, हजुरको हेराइ राम्रो हो।
मेरो त हेराइ मात्रै त होइन होला, कतिको प्रशंसा पाउनुहुन्छ यो रूपको?
खै अहिलेसम्म त्यति धेरै प्रशंसा त पाएको छैन, भन्न त भन्छ तपाईँ कति राम्री हुनुहुन्छ, फेसबुकमा साथीहरूले कति क्युट हुनुहुन्छ भन्नुहुन्छ, अनि एसएमएसको रिप्लाई दिएन भने चाहिँ राम्री मान्छे भएर होला भाउ खोजेको भन्नुहुन्छ।
भनेपछि आजबाट अझै थपिनुहुन्छ विचार गर्नुभएको छ तपाईँले? आज मैले पनि प्रशंसा गरिदिएको छु नि त होइन, अटोमेटिकली पहिला त थपिराख्नु भएको छ होइन, तर पनि आज पनि हामी यहाँ अब कति राम्री हुनुहुन्छ भनेर हाम्रो दर्शक श्रोताले सुरुवातीमै थाहा पाइसक्नु भएको छ।
ए हजुर हजुर, मभन्दा नि हजुर राम्री हुनुहुन्छ।
भनेपछि मलाई फेरि तपाईँले फुर्काइदिनु भयो।
होइन, मलाई चाहिँ एकदमै मनपर्छ। मैले हजुरको जुनै पनि फोटोहरू चाहिँ फेसबुकमा नि सबै सेभ गरेर राखेको हुन्छु, एकदमै मनपर्छ कि मैले अरूसँग पनि कुरा गर्छु, मलाई अनिता चलाउने दिदी एकदमै मनपर्छ भनेर हजुरको जुनै पनि फोटो के।
फोटो अलि राम्रै आउँछ अलिकति। भनेपछि आज तपाईँको भन्दा पनि मेरो प्रमोसन भयो।
हजुर
यो सुन्दरताको कुरा आफ्नो ठाउँमा छँदैछ, देखि पनि हाल्नु भएको छ। दशैं नजिकै छ, कस्तो छ चहल पहल तपाईँहरूलाई कतिको?
हजुर। दशैं ठिकै छ। अब सानो हुँदाखेरि रमाइलो लाग्थ्यो, दशैं कहिले आउँला, राम्रो लुगा लाउन पाउँला, मामु घर जाने, टिका लगाउने, पैसा माग्ने। अहिले चाहिँ अब आफै अलिकति बुझ्ने भइसकेपछि त्यति खासै रमाइलो त लाग्दैन। घरमा सानो भाइ बहिनी बुवा मम्मी हुनुहुन्छ, तैपनि दसैँमा घर गएपछि रमाइलो हुन्छ।
भनेपछि त्यो बेलाको त्यो चिज लाग्ने एउटा दशैं भन्ने बित्तिकै हामी दक्षिणा होइन, एउटा त्यो टाइपको एउटा जुन टिकाभन्दा पनि पहिला दक्षिणा दिएको भए भन्ने टाइपको त्यो जुन हुन्छ नि, त्यो बेलाको दशैं अहिले त्यति धेरै रौनक लाग्दैन भनौँ।
हजुर हजुर। अब प्रोग्रामतिर अलिअलि बिजी भइन्छ। यसपालि दसैँमा प्रोग्राम पनि धेरै ठाउँमा छ। दसैँमा टिका लगाउन मात्रै गइन्छ होला घरमा चाहिँ।
टिका 14 गते टिकाको लागि मात्रै जाने, उनी त नजिकै छ, धादिङकी चेली हुनुहुन्छ होइन, यसो गएर फर्किने वातावरण पनि तपाईँको एकदमै नजिकै भएर होला सायद।
हजुर। नजिकै। हजुर हजुर हजुर।
त्यो दशैं तपाईँ धादिङमा त्यो सानो बेलाको दशैं सम्झिनु पर्दाखेरि कतिको चकचकी गर्नुहुन्थ्यो, कतिको रमाइलो गरी दशैं मनाउनुहुन्थ्यो? त्यो बेलाको एउटा अज्ञान टाइपको होइन, कुनै कुराहरू थाहा नभए पनि एउटा ढिपी खालको हुन्छ नि, कस्तो खालको परिवेशमा कसरी मनाउनुहुन्थ्यो?
सानो हुँदा अब स्कुल पढ्दा साथीहरू हामी कुरा गर्थ्यौँ होइन, हामी साथी साथी चार पाँचजना हुन्थ्यौँ, अनि हामी एउटै लुगा लगाउने भने आमालाई पिर्ने, यो किनिदिए त्यो किनिदिए, मलाई फेरि धेरै चाहिने, सबै कुरा चाहिने, मलाई राम्रो पनि चाहिने, दिदीहरूलाई भन्दा पनि बढी चाहिने, खानेकुरामा चाहिँ धेरै लोभी थियो म।
नदिने।
नदिने भन्दा पनि दिदीबहिनीलाई भन्दा पनि धेरै चाहिने, खानेकुरामा धेरै झगडा गरिन्थ्यो बहिनीहरूसँग दिदीहरूसँग। अहिले त अब दिदीको पनि बिहा भयो, म मुनिबाट दुईवटा बहिनीको पनि बिहा भयो, म मात्रै बाँकी।
भनेपछि सबै खानेकुरा चाहिँ आफैलाई होला अहिले चाहिँ होइन, झगडा पनि पर्दैन होला अब त।
पर्दैन अब त, त्यति खानेकुरामा त्यति लोभ लाग्दैन, अब त आफै पनि बुझ्ने भयो।
अब त त्यसमाथि अहिले त एकदम जेरो फिगरको होइन एउटा ट्रेन्ड चलिरहेको छ, कसरी फिगरलाई मेन्टेन गरौँ भन्ने कुरा होइन, यो खानेकुरा भन्दा पनि यो कसरी राम्री बन्छन् भन्ने कुरामा चाहिँ अलिकति हामी केटी मान्छेहरू सजग हुन्छौँ जस्तो छ।
हजुर। म चाहिँ त्यस्तो लाग्दैन मलाई खानेकुरा कसरी मेन्टेन गर्ने त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन। खानेकुरा चाहिँ सबै खान्छु, तर के खाँदा के हुन्छ के खाँदा म त्योतिर चाहिँ होइन। अब मान्छेहरूले भन्छ नि स्लिम हुनलाई हो कि क्या हो, खाना थोरै खाएको भनिन्छ नि, तर मलाई त्यस्तो लाग्दैन। भोक लागेपछि म जति पनि खाइदिन्छु।
भनेपछि त्यो खाए जति पनि खाइदिन्छु भनेको ज्यान त त्यस्तो छैन फेरि।
होइन, म मोटी नै छु नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन, यतिको भनेको एकदम ठिक हो, हाम्रो दर्शक श्रोतालाई पनि थाहा छँदैछ होइन। तपाईँ गायिका पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ होइन, सुरुमा तपाईँ गायिका हुनुभयो या मोडल हुनुभयो?
हजुर। सुरुमा त म गायिका नै हो, त्यसपछि मलाई गीत गाउन भन्दा पनि नाच्न धेरै इन्ट्रेस्ट लाग्थ्यो। म सानो छँदा पनि अब कसैले खानेकुरा दियो भने स्कुल जाँदाखेरि पनि बाटोमा कसैले मिठो खानेकुरा दिएर फकायो भने नाचिदिइहाल्ने।
सानैदेखि? तर यो खानेकुरा दिन्छु भन्यो भने नाच्न सुरु गर्ने।
हजुर, नाचिहाल्ने। अनि स्कुलमा जुनै पनि प्रोग्राम नछुटाउने नाच्न, अनि जुनै प्रोग्राममा पनि फर्स्ट हुने, सेकेन्ड।
ओके।
अब कसैले चाहिँ अब रिसले पनि अब सरहरूलाई फोकस गरेर अब सेकेन्ड थर्ड बनाइदिन्थ्यो। मैले जित्ने कि डान्स गर्दा पनि। अनि साथीहरू रिसारिस हुन्थ्यो। गीत गाउँदा पनि म फर्स्ट सेकेन्ड हुन्थेँ। मैले चाहिँ म 10 क्लास गाउँमा पढ्दाखेरि चाहिँ कसैलाई टप नै दिन्थेन कि प्रोग्राम भन्दा।
त्यो गाउन नाच्नमा।
हजुर। अनि अहिलेसम्म डान्स पनि सिकेको छैन, त्यत्तिकै अब सानैदेखिको इन्ट्रेस्ट भएर पनि होला। म भर्खर जन्मेर अलिअलि हिँड्न जान्ने बेलामा पनि झोलुङ्गोमा बसेर पनि नाचिरहन्थेँ अरे कि मम्मीले भन्नुहुन्छ।
भनेपछि त्यो सानै बेलादेखि त्यो गुण तपाईँको हुने बिरुवाको चिल्लो पात भने जस्तै गरी तपाईँलाई सानैदेखि त्यो लक्षणहरू होइन त्यो भइसकेको थियो भनौँ।
हजुर। मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो। अनि टिभीहरूमा टिभी सिरियल हेर्दाखेरि अरू अब मोडलहरू नाचेको देख्दाखेरि एकदमै नछुटाइकन हेर्ने। अनि त्यहाँ टिभीमा जस्तो एक्टिङ गरेको थिएँ म पनि अब यता हेरेर म पनि एक्टिङ गर्ने, नाच्ने, त्यस्तो गरिन्थ्यो।
भनेपछि सानैदेखि तपाईँ घरमा रोकटोक केही पनि थिएन?
रोकटोक केही पनि थिएन। बुवा मम्मी एकदमै खुसी हुनुहुन्थ्यो। प्रोग्रामहरू हुँदाखेरि बुवा मम्मीसँगै जानुहुन्थ्यो। मैले नाचेर पुरस्कार थाप्दाखेरि धेरै रमाउनुहुन्थ्यो मेरो छोरी भनेर। सपोर्ट चाहिँ बुवा मम्मीबाट धेरै।
भनेपछि तपाईँ एउटा गायिका, एउटा कलाकारिता क्षेत्रमा प्रवेश गर्नकै लागि काठमाडौँ आउनुभएको हो?
काठमाडौँ चाहिँ विशेष गरी पढ्छु भनेर आएको। त्यसपछि एसएलसी दिएर काठमाडौँ आएँ। अनि काठमाडौँ आएर अब दिदी हुनुहुन्थ्यो, दिदीको बच्चा हेरेर बसेको थियो। एकदमै दिन काट्न गाह्रो भयो। त्यसपछि जब खोज्दै हिँडेँ मैले। जबको सिलसिलामा एउटा फाइनेन्समा जब भेटेको थिएँ, महिनाको 3000 थियो। अब त्यसले पढाइ खर्च पनि नपुग्ने, काठमाडौँमा तितो हुने, अब कोठा भाडा तिर्न नपुग्ने। त्यसपछि मलाई पनि इन्ट्रेस्ट, अनि मेरो ठुलोबाउको छोरी पनि दोहोरीमा गीत गाउँथ्यो, सीता लामा भन्ने। अनि ऊबाट नै एक दिन अनि उसँग एकदमै इन्ट्रेस्ट लागेर कस्तो हुँदो रहेछ त भनेर हेर्न जाँदाखेरि त्यहाँ एउटा गीत गाइयो जुन यहाँ मित्रनगर बस पार्कमा गोधुली दोहोरी साँझ थियो। त्यहाँ अनि मैले एउटा गीत गाउँदाखेरि त्यहाँ सबैले मन परायो। अनि यहीँ बस, हामीलाई मान्छे पनि छैन, सिक्ने एउटा अवसर हुन्छ, तिमीलाई पछि गएर तिमीलाई तिम्रै लागि हो, राम्रो हुन्छ यताउता भन्ने कुरा गरेँ। अनि त्यसपछि त्यहीबाट अनि म यहाँसम्म आएँ।
भनेपछि तपाईँलाई यो क्षेत्रमा ल्याउनको लागि दोहोरी साँझको ठुलो हात छ भनौँ।
हजुर, म दोहोरीलाई चाहिँ हेला गर्दिनँ एकदम, किनकि अब त्यो भनेको एउटा पाठशाला हो।
डेफिनेटली हो।
हजुर, मलाई चाहिँ त्यति घृणा लाग्दैन। अरूले दोहोरी भनी साथै नराम्रो दृष्टिकोणले हेर्छ।
मान्छेको सोचाइ भन्ने पनि हुन्छ, तर पनि त्यो परिवर्तन पनि भइसकेको छ होइन।
हजुर हजुर
त्यो परिवर्तन आफैले गर्ने हो होइन।
हजुर हजुर
हामीले एउटा दोहोरी गायिकाहरूको लागि दोहोरी साँझ भनेको तपाईँले भनिहाल्नुभयो स्कुल जस्तो हो।
हजुर।
तपाईँहरू जे सिक्नुहुन्छ दोहोरी क्षेत्रमा आउनुको लागि सबै त्यहीँबाट सिक्नुहुन्छ।
त्यहीबाट नाच्न गाउन सिकेँ।
लगातार कति वर्ष भयो तपाईँ?
लगातार अब 4 वर्ष थाल्यो।
गीत सङ्गीत कति पुग्यो टोटल?
सङ्गीत गीतहरू टोटल मेरो चाहिँ 5वटा एल्बम छ।
गीतहरू कति जति?
मेरो आफ्नै 5वटा एल्बम, बाँकी सबै अरूको गाएको छु। एउटा पोहोर आफ्नै तामाङ सेलो गीतबाट चाहिँ पहिलो म्युजिक अवार्ड, पहिलो ऐतिहासिक म्युजिक अवार्ड मैले सङ्गीत गीतबाट पाएको थिएँ।
मोडलिङ चाहिँ कति गीतमा गर्नुभयो?
मोडलिङ चाहिँ लगभग मैले अहिले सबै गन्तीमा जाँदा 200वटा जति पुग्यो होला लगभग।
भनेपछि
तर त्यति धेरैमा मोडल गरेँ मैले, एउटा फिल्म पनि खेलेको छु, तर त्यति चर्चामा चाहिँ आएको छैन।
सङ्ख्यात्मक हिसाबका कुरा गर्नु 200 भन्दा बढी म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ, अभिनय गरिसक्नु भएको छ, त्यसपछि चलचित्रमा पनि टच भइसक्नु भएको छ, तपाईँ आफूले गीत पनि गाइरहनु भएको छ।
हजुर हजुर
किन तपाईँ पछि हुन्छ नि चर्चा त आफ्नो ठाउँमा छँदैछ, तपाईँले आफूले आफूलाई चाहिँ हुन्छ नि त्यति चर्चा पाउन सकिनँ भन्नुको के कारणले गर्दाखेरि जस्तो लाग्छ?
हजुर। खै मलाई चाहिँ अब होइन, मोडल त धेरै गीतमा गरियो, गीत पनि धेरै यहाँ गाइयो, तर प्रोग्राम पनि नपाएको होइन, प्रोग्राम पनि एकदम पाइरहेको छ। कहिले इन्टरभ्यू, कहिले म्युजिक भिडियो, कहिले प्रोग्राम, बिजी चाहिँ एकदमै बिजी भइरहेको छ। तर मलाई त्यति चर्चामा आए जस्तै लाग्दैन।
भनेपछि यो अब एकैचोटि ब्लास्ट हुनेछ भने जस्तै गरेर हुनेछ होइन।
ब्लास्ट हुनेवाला छ।
तपाईँसँग सबै कुरा क्षमता छ होइन। एउटा चर्चा भन्ने कुरा ऋतु नाम गरेका धेरै पनि हुनुहुन्छ, त्यही भएर त होइन नि।
खै अब ऋतु तामाङ, ऋतु अब नाम जुधेर पनि हुनसक्छ।
ऋतु भनेर अर्को ऋतुले तपाईँको नामबाट चर्चा कमाइदिने, तपाईँ चाहिँ अलिक ब्याक भएको त होइन नि।
त्यो पनि हुनसक्छ।
दशैं बिशेष कुराकानीमा, रमाइलो कुराकानीमा आज हामी माझ हुनुहुन्छ ऋतु तामाङ, निकै नै राम्री गायिका मोडल हुनुहुन्छ। कार्यक्रमको सुरुवातीमै छौँ, हाम्रो दर्शक श्रोताको लागि मिठो गीत गाएर सुनाइदिनुहोस् न।
मेरो दसैँको गीत चाहिँ छैन, सबै दोहोरी अनि त्यसपछि सेलो गीतहरू छ।
ओके।
दसैँको गीत एउटा एउटा दाइको गाएको थिएँ, अलिक बिर्सेको जस्तो, अलिक पहिले नै गाएको थिएँ। म आफ्नै गीत गाउँछु।
ओके,
अहिले भर्खरै नयाँमा बजारमा आउँदै गरेको गीत बसन्त विक र मेरो ज्यानमाया भन्ने, त्यसको भिडियो त भएको छैन, भर्खर अडियो फाइनल भयो।
हुनेवाला छ। ओके।
हजुर, भिडियो अब दसैँपछि हजुरहरूलाई गाएर सुनाउँछु थोरै।
ओके।
स्वर त त्यति राम्रो छैन, तैपनि कोसिस गर्छु।
त्यो त गाएपछि थाहा हुन्छ।
आँखाभित्र राखौ भने लान्छ बगाएर हो ज्यानमाया, आँखाभित्र राखौ भने लान्छ बगाएर, हे मुटुभित्र राख्छु तिमीलाई चापी लगाएर, हो देशै उजेलो झिलिमिली बत्तीले देशै उजेलो, हे तिमी बस्न आए त ज्यानमाया, मेरो दिलको दरबार त्यसै उजेलो, झिलिमिली बत्तीले देशै उजेलो, हे तिमी बस्न आए त ज्यानमाया, मेरो दिलको दरबार त्यसै उजेलो।
स्वर राम्रो छैन भन्नुभयो है।
होइन होइन, पहिला जति चाहिँ छैन, अहिले घाँटी टन्सिल भएर के हुने के हुने दबाई खाइरहेको छु।
भनेपछि अहिले त्यति राम्रो छ, पहिला झन् कति थियो होला होइन?
ठिकै अलिअलि।
अब अझै अझै हुँदैछ भनौँ होइन, सन्चो भएपछि अझै योभन्दा पनि राम्रो सुनिनेछ।
हजुर, Thank you, हजुरको आशीर्वाद लागोस्।
दशैं बिशेष कुराकानीमा रमाइलो कुराकानी भइरहेको छ। दशैंमा स्पेसली तपाईँ कसरी सेलिब्रेट गर्नुहुन्छ धादिङमा?
विशेष गरी त अब यो दसैँमा अब म 9 गते धादिङ जाँदैछु, प्रोग्रामहरू छ 2-3 वटा, त्यसपछि 13-14 गतेतिर घर पुगिन्छ होला। अब फ्यामिलीसँगै बसेर रमाइलो, दिदीबहिनी धेरै हुनुहुन्छ, फ्यामिलीसँगै बसेर अब रमाइलो हजुर।
दसैँमा एउटा ग्यादरिङ, सबैजना जमघट हुने बेला पनि हो।
हजुर
जुन दसैँमा आफ्नै घरमा टिका लाउनुहुन्छ, मामा घरमा जाने, गाउँघरमा आफ्नो रिलेटिभ्सहरूमा जाने भन्ने हुन्छ नि, कस्तो खालको प्रचलन? तपाईँ त तामाङ, एउटा तामाङको समुदायमा हुनुहुन्छ होइन, तामाङको छोरी हुनुहुन्छ, समुदाय नआउनु पनि सक्छ होइन, कस्तो टाइपको परिवेश, अलिकति हाम्रो धादिङको एउटा परिवेश, दसैँको परिवेश सुनाइदिनुहोस् न।
हजुर हजुर। धादिङको अब जस्तै परिवेश, तामाङ हाम्रो चाहिँ अब सबै मिक्स छ, तामाङ, गुरुङ, मगर, छेत्री सबै। अब दसैँमा अब नवमीको दिन पूजा गरिन्छ, दसैँको दिनमा चाहिँ अब हाम्रो तामाङहरूको त अब ठुलो भैँसी काट्छ,
ओके।
ठुलो भैँसी काट्छ होइन,
भैँसी काट्छ, ओके।
भैँसी राँगो पनि काट्छ, तर विशेष गरी चाहिँ ठुलो भैँसी काट्छ।
राँगो पनि काट्दैन? भैँसी केटा कि केटी?
केटा पनि हुन्छ, केटी पनि हुन्छ। अब त्यो केटाकेटी, केटा त अब राँगो भइहाल्यो, केटी भैँसी।
केटी नै हुन्छ। ओके। अनि
अनि त्यसपछि अब त्यस्तै हो, अब नवमीको दिन प्रोग्रामहरू भइन्छ हाम्रो। अब हाम्रो तामाङहरूको चाहिँ अब भैँसी नै काट्छ, अब विशेष चाडमा भैँसी नै हो कि
भैँसी पनि खानुहुन्छ तपाईँ? भैँसी जस्तो बाहुन, स्पेसल एउटा बाहुन छेत्रीको घरमा बोकाहरू खसीहरू काट्ने जस्तै गरी तामाङहरूमा राँगो भैँसी काट्छन्।
बोका खसी भैँसी। हजुर।
ओके, अनि कन्टिन्यू।
अनि त्यसपछि अब नवमीको दिन चाहिँ अब ठुलो हाम्रो त्यहाँ मेला लाग्छ, प्रोग्रामहरू भइन्छ। अब तामाङहरू अब कोही अब आफ्नै ड्रेस तामाङ ड्रेसमा सजिएर जाने हुन्छ। अब हाम्रै गाउँठाउँको अब ऋतु तामाङ आयो, गायिका मोडल भनेर अब सम्मान गर्नुहुन्छ होइन। प्रोग्राममा धेरै रमाइलो हुन्छ। त्यसपछि टिकाको दिनमा चाहिँ अब बुवा आमाको हातबाट टिका लाइन्छ, आशीर्वाद लिइन्छ अनि दक्षिणाहरू पनि दिनुहुन्छ। त्यसपछि ठुलो बुवाको घरमा जान्छु। त्यसपछि टिकाको भोलिपल्ट चाहिँ मामा घरतिर जाने, आफन्तहरूकोमा जाने, त्यस्तो हुन्छ।
त्यो मासुहरू सबै यताउता परिकारहरू लिएर जाने,
मासु लिएर जाने भन्दा पनि आएको पाहुनाहरूलाई दिने।
खाने गरिन्छ।
हजुर, हाम्रो चाहिँ विशेष गरी अब तामाङहरूको अब त्यो हुन्छ नि, अब लोकल छ्याङहरू रक्सीहरू पारेको हुन्छ।
ओके। छ्याङ,
हाम्रो चाहिँ अब
त्यो पनि खानुहुन्थ्यो तपाईँ?
होइन, तर मैले गर्न चाहिँ सबै गर्छु, मैले खाना चाहिँ खाँदिनँ। हाम्रो फ्यामिलीमा बुवा मम्मी कसैले पनि खानुहुन्न।
मतलब एउटा संस्कारलाई चाहिँ तपाईँहरूले लिनुहुन्छ होइन, तर त्यो बनाएर त्यो आफूले चाहिँ टेस्ट गर्नुहुन्न।
संस्कारलाई चाहिँ अब लिनुपर्छ होइन। हजुर।
बनाइरहँदा कस्तो रहेछ भने टेस्ट गर्न पनि मन लाग्छ होला।
होइन, कहिले अलिअलि हातमा हालेर त चाखिन्छ, तर अब गिलासमा हालेर नै।
तर अहिलेको जमानामा त साथीभाइहरू मिलेर अहिले त जस्तो वाइन हुस्कीहरू खाने चलन छ नि, त्यसै गरी एउटा गाउँमा गाउँले परिवेशमा पनि सबैजना मिलेर हुन्छ नि, टेस्ट गर्ने भनेको त नर्मल नै हो नि, तर पनि तपाईँले खानु भएन त?
होइन, मैले त्यति खाँदिनँ भन्न चाहिँ मिलेन। भाउजू दिदीहरू मिलेर अब अलिअलि सँगै बसेर अब मैले खाना चाहिँ खान्छु, तर हुन्छ नि लाग्ने गरेर होइन भन्दा नि गुलियो हुन्छ कि त्यो मकैको कोदोको छ्याङ हुन्छ नि,
एकदमै लाग्ने गरेर।
भनेको त्यो प्योर आफ्नै गाउँमा भएको त्यो, त्यसमा कुनै त्यहाँ चाहिँ विषादी त केही पनि छैन, शुद्ध खालको।
हजुर, त्यो चाहिँ अलिअलि खाइन्छ तर धेरै खाइँदैन। केही पनि छैन, शुद्ध। हजुर।
भनेपछि त्यस्तो ठाउँको जस्तो मामा घर कति टाढा थियो तपाईँको?
मामा घर चाहिँ अब धादिङ मार्पाको हो, धेरै नै टाढा छ।
खानेकुरामा बढी इन्ट्रेस्ट गर्नुहुन्थ्यो कि दक्षिणामा दसैँमा चाहिँ?
म चाहिँ अब खानेकुरा भन्दा नि सानोमा चाहिँ दक्षिणामा धेरै इन्ट्रेस्ट गर्ने, अरूलाई भन्दा धेरै मलाई टिका लगाएर दिए नै हुन्थ्यो जस्तो अनुभव। अहिले चाहिँ त्यस्तो लाग्दैन, अब आफै अब आफैमा एउटा
त्यतिखेरको त्यो दक्षिणा कति हुन्थ्यो? सबसे बढी चाहिँ कति नोट हुन्थ्यो त्यतिखेर चाहिँ त्यो सानो बेलामा?
10-10को 20-20को 5-5को हुन्थ्यो। अब धेरैले 5को दिन्थ्यो, बुवा मम्मीहरूले 10को 20को दिनुहुन्थ्यो। लगभग धेरै हुन्थ्यो, धेरै भन्दाखेरि 160-70सम्म हुन्थ्यो।
सबसे बढी भनेकै त्यति हुन्थ्यो।
सब। हजुर, बच्चामा त्यो पैसाले चाहिँ के गर्ने, धेरै त चटपटे खान्थेँ म, सानैदेखि चटपटे खाने।
के गर्नुहुन्थ्यो त्यो पैसाले त्यतिखेर त? ओके।
अनि अब चटपटे सक्यो भने भुजा लिएर आउने, चाउचाउ लिएर आउने, आफै मोलेर खाने।
आफै भने सबै साथीहरू मिलेर होइन, नयाँ कपडा लगाउने, पैसा दिएको उसले जे रमाइलो परिवेशमा रमाइलो तरिकाले मनाउनु भयो तपाईँले दसैँ।
हजुर हजुर हजुर।
दसैँ रमाइलो लाग्छ या तिहार?
अब मलाई चाहिँ दसैँ पनि रमाइलो लाग्छ, तिहार पनि रमाइलो लाग्छ। दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ।
भाइलाई दाइलाई टिका लाउनुपर्छ।
हजुर, देउसीरे त एकदम खेल्छु।
देउसीले कतिको खेल्नुहुन्छ?
हजुर।
एकदमै खेल्नुहुन्छ। राति राति एउटा हुन्छ नि अनिदो भएर एउटा देउसी भैलो खेल्न गइन्छ नि, त्यस्तो टाइपको कस्तो टाइपको देउसी खेलिन्थ्यो त्यहाँ चाहिँ?
अब हामी चाहिँ अब गाउँमा भन्दा नि अहिले चाहिँ मैले गाउँमा हुँदा चाहिँ गाउँमा खेलिन्थ्यो। समाजबाट अब पैसा उठाउने भन्थ्यो, अब घर घरमा रातैभरि नाचेर गाएर पैसा उठाउने हुन्थ्यो। अहिले चाहिँ काठमाडौँमै, यहाँ काठमाडौँ आएदेखि चाहिँ काठमाडौँमै मनाइरहेको छ होइन। म यहाँ काठमाडौँबाट नि अब हामी कलाकारहरूलाई अब उता अब महिला के उनीहरूको संस्थाबाट कुन कुन संस्थाबाट बोलाउनुहुन्छ त्यहीबाट गएको थिएँ, राम्रै भएको थियो, रमाइलो भएको थियो।
एउटा कलाकार कलाकार मिलेर गएको भनौँ।
हजुर।
यो दसैँ बेलामा तपाईँ गाउँमा गएर पिङहरू खेल्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
पिङ त खेल्छु, ठुलो पिङ हाल्नुहुन्छ, मन्दिर छ ठुलो, मैले पढेको स्कुल छ, एकदमै गाउँको बिचमा रमाइलो।
त्यो पिङ खेल्ने बेलामा पनि हुन्छ नि, म पहिला खेल्ने, म पहिला खेल्ने भन्ने पनि डिस्कस हुन्छ नि साथीहरूसँग।
अब गाउँमा त बच्चाहरू धेरै हुन्छ, सबैजना झुन्डिने, उनीहरूलाई पालैसँग खेलाइदिनु पर्यो। अनि लास्टमा त्यही पनि त्यो बच्चाहरूलाई फकाइ फुलाइ म एकचोटि खेल्छु नि बाबु भनेर।
जे होस् खेल्नुहुन्थ्यो।
हजुर हजुर।
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को मिठो गीत गाइदिनुहोस् न।
अर्को मिठो गीत मेरो एउटा सुरुमा मैले गाएको गीत, मेरो आफ्नै एल्बम पँधेरीको पानी भन्ने थियो। त्यो गीत चाहिँ सुन्धरा म्युजिक अवार्डमा टप 5मा पर्न सफल पनि भएको थियो। म त्यो गीत गाउँछु नि है।
ओके।
हे गाउँमा भैँसी चराउने भन्दा सहरमा कार चढाउने आनन्द, छोड्छु घाँसको बिटो। गाउँमा दुःख गर्दिन म, छोड्छु घाँसको बिटो। गाउँतिरको भन्दा राम्रो सहरैको ठिटो। चराउने भन्दा सहरमा कार चढाउने आनन्द, छोड्छु घाँसको बिटो। गाउँमा दुःख गर्दिन म, छोड्छु घाँसको बिटो। गाउँतिरको भन्दा राम्रो सहरैको ठिटो। गाउँतिरको भन्दा राम्रो सहरैको ठिटो।
के छ? छिटो खोजिसक्नु भएको छ कि धादिङको मन पर्दैन भनिहाल्नु भएको छ गाउँतिरको होइन, भनेपछि बजारतिरकै हेरिसक्नु भएको छ?
होइन, त्यो चाहिँ गीतमा मात्रै त्यस्तो हो, तर
होइन, हामीले सुनिरहेछौँ ऋतु तामाङले छिटो खोजिसक्नु भएको छ अरे।
होइन, त्यस्तो होइन।
आज क्यामेरा अगाडि हामी झुट बोल्न हुँदैन है।
देख्ने र सुन्नेमा धेरै फरक हुन्छ।
ओके,
तपाईँले बर्थडेमा देख्नुभयो होला नि, मेरो बोयफ्रेन्ड भए त मैले के खुवाउँथेँ होला नि। छैन।
भर्खरै बर्थडे पनि सकिएको छ होइन।
हजुर, हिजो अस्ति मात्र।
यस्तो हुन्छ अब कलाकारको यस्तो अलिकति होइन, पहिला बोयफ्रेन्डलाई खुवाएर पछि सबैको अगाडि पनि भयो कि।
त्यो त हो। मलाई चाहिँ के लाग्छ भने हाँस्छु बोल्छु म सबैसँग, तर म मेरो केटीभन्दा पनि केटा साथी धेरै छ। म एकदमै मिल्ने मेरो जिग्री साथीहरू छ होइन। केटीसँग भन्दा नि म केटासँग बढी क्लोज हुन्छु, किनकि तर त्यस्तो नराम्रो रूपमा होइन, एकदमै फ्यामिली साथी होइन, सबै मिल्छ। अब केटी साथीहरू त के हुन्छ भने अलिकति रिसिभी नै हुन्छ कि रिस गर्ने खालकै हुन्छ जति मिलिराखे पनि।
पक्कै पनि।
अनि केटा साथीहरू चाहिँ कस्तो हुन्छ भने साथ सपोर्ट हुन्छ, उनीहरू कुरा पनि काट्दैन, एकदमै मिल्ने राम्रो हुन्छ कि। त्यही भएर मेरो 4-5 जना केटा साथीहरू एकदम मिल्ने मिल्ने हुनुहुन्छ होइन।
सबै सेयरिङहरू एकदमै साथी एउटा केटा साथी भए पनि राम्रो साथी बन्न सकिहालिन्छ नि होइन, सेयरिङहरू।
हजुर हजुर। अहिलेसम्म चाहिँ खै छैन भन्दा नि हुन्छ, छ भन्न मिल्दैन।
प्रस्ताव त धेरै आयो होला।
प्रस्ताव त आउनु त आउँछ, त्यो अलिअलि आउँछ, त्यही त हो। अब आफूले नराम्रोलाई हेरिन्न, राम्रोले आफूलाई हेरिन्न भने जस्तो।
राम्रोले किन नराम्रो किन हेरेनन् तपाईँलाई? यस्तो राम्री गायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ।
अब सबैको नजरमा अब म राम्री पनि नदेखिन सकिन्छ नि त, आफ्नो विचार हुन्छ।
ओके, यो कुरामा यो 100% झुट भन्ने कुरा हामी पनि बुझ्छौँ होइन?
होइन, झुट त होइन, मैले अब बोयफ्रेन्ड छ भन्नै मिल्दैन। मैले अहिलेसम्म म यो केटासँग लाइफ बिताउँछु, मेरो यो नै बोयफ्रेन्ड हो भन्ने चाहिँ अहिलेसम्म छैन,
भन्ने आँखा लाउनेहरू धेरै हुनुहुन्छ, तर चुज गर्न चाहिँ बाँकी नै छ।
बाँकी नै छ।
ओके,
हेर्दै जाऊँ अब पछिको दिनहरूमा के हुन्छ, अब चाहिँ विचार गर्नु पर्ला।
पछिका दिनहरूमा बिस्तारै। ओके, अल the best छ। दशैं बिशेष कुराकानीमा रमाइलो कुराकानी भइरहेकै छ। दशैंमा चाहिँ जुन एउटा बलि प्रथा दिने कुरा छ, अघि नै भैँसीको कुरा गर्नुभएको छ, त्यो पनि एउटा बलिकै एउटा उपमा दिन सकिन्छ।
हजुर।
भैँसी राँगा बोका जे भए पनि बलि, यो बलि प्रथालाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब त्यो अब गाउँमा हुन्छ नि, अब त्यो चाहिँ अब पहिल्यैदेखि चलिआएको संस्कार। अब भैँसी काट्नै पर्ने, अब बाख्रा काट्नै पर्ने, राँगो काट्नै पर्ने भन्ने हुन्छ। तर अहिले अहिले गाउँमा त्यो धेरै हट्दै गइसकेको छ, किनकि अब हामी तामाङहरू अब बुद्ध धर्म पनि मानिन्छ। अब पहिलाको अब हजुरबाउ बाजे बज्यैहरूले नजानेर पनि होला सायद होइन। अब हाम्रो विशेष गरी चाहिँ दसैँमा टिका लाउँदा सेतो टिका लगाइन्छ, यस्तो रातो पनि लाउँदैन। त्यसपछि हामी विशेष गरी चाहिँ बुद्धिस्ट हो। अब गाउँमा त्यो धेरै हट्दै गइसकेको छ, तर म पनि भन्ने गर्छु कि यो भैँसीहरू अब मार हान्नुपर्छ नि त, त्यही भएर मलाई चाहिँ त्यो त्यति राम्रो लाग्दैन। अब त्योहरू बिस्तारै बिस्तारै हट्दै गएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
भनेपछि तपाईँ अहिले त्यो बुद्धिस्ट तपाईँहरू बच्चैदेखि त्यही नै धर्म मानिरहनु भएको छ?
हजुर, बुद्ध धर्म नै हो, तर विशेष गरी चाहिँ बुद्धिस्ट हो, तर मैले चाहिँ सबै धर्म मान्छु,
भनेपछि रातो टिका पनि लगाउनुहुन्छ।
लगाउँछु। हजुर।
दसैँमा चाहिँ रातो टिका लगाउनुहुन्छ कि सेतो टिका?
प्राय सेतो टिका लाउँछ, कसै कसै घरमा चाहिँ रातो टिका लगाउँछ।
तपाईँले चाहिँ के लगाउनुहुन्छ?
मैले चाहिँ रातो नै लाउँछु।
रातो नै। ओके, भनेपछि एउटा बुद्धिस्ट भए पनि जे भए पनि जुनसुकै कल्चरलाई अपनाउँदा पनि फरक पर्दैन भन्नुहुन्छ।
हजुर। हजुर।
बलि प्रथाको तपाईँ विरोधी नै भनौँ कि होइन?
त्यति त्यति मान्नु, अब संस्कार पनि मान्नुपर्छ, विरोधी त्यति विरोधी पनि होइन।
संस्कार मान्नुपर्छ भन्नुहुन्छ? विरोधी पनि, किन आफै खाइन्छ होइन?
खाइन्छ। हजुर।
भनेपछि सबै संस्कारहरू हामीले मिलाएर अगाडि लिनुपर्छ भन्ने संस्कारमै भन्नुहुन्छ।
हजुर। हजुर।
यसपालिको दशैं नजिकै छ, तपाईँलाई शुभकामना दिन चाहन्छौँ। आगामी योजना के के छन् तपाईँका?
अब आगामी योजना अब अहिलेसम्म त राम्रै भइरहेछ। दसैँपछिहरू अब थुप्रै म्युजिक भिडियोहरू गर्न बाँकी छ, 3-4वटा गीतहरू अब पेन्टिङमै छ, अहिले रेकर्ड भएर त्यतिकै बसिरहेको छ। अब दसैँपछि चाहिँ लगातार अब त्यो गीतको भिडियोहरू हुन्छ सायद, मेरो आफ्नै गीतहरू छ र अरूको पनि भिडियो गर्नुपर्ने धेरै नै छ। त्यही
भनेपछि निरन्तर रूपमा एकदम बिजी हुने सङ्केत छ। त्यसपछि महोत्सव सुरु हुन्छ होइन?
अलिअलि। हजुर।
गीत सङ्गीत दशैं आउने बित्तिकै तिहार आउँछ।
म त्यसपछि अब विदेशको प्रोग्रामहरू पनि छ, अहिले इजरायल र उता कतारमा कुरा भइरहेछ। अब त्यो फिक्स चाहिँ छैन, तर अस्तिको मेरो कतारको पनि क्यान्सल भयो, त्यो अब भिसा ननिस्किने, अब नाम जुधेपछि पनि त्यस्तै हुँदो रहेछ होइन।
ओहो, भनेपछि ऋतु ऋतु भने त्यस्तो टाइपले। ओके,
त्यस्तो भएपछि नै ऊ भन्नु हुने रहेछ। अब पर्सि जाने आज जस्तो न अब त्यस्तो भिसा नआइदिएर एकदम टेन्सन भयो, त्यही भएर अब कुरा त अब धेरै नै आइरहेको छ।
विदेशको प्रोग्राम, त्यसै गरी अब नेपालका साङ्गीतिक कार्यक्रमहरू, गीत सङ्गीत, मोडलिङहरू सबै कुराहरूमा अब तपाईँ व्यस्त हुने सम्भावना धेरै छ।
हजुर। अलिअलि। हजुर।
लाइक नेपालमा आइदिनु भयो, रमाइलो कुराकानी गरिदिनु भयो। दशैं पनि नजिकै छ, धेरै धेरै शुभकामना, साङ्गीतिक क्षेत्रको शुभकामना, दशैंको शुभकामना, सम्पूर्णको शुभकामना हाम्रो लाइक नेपाल परिवार शुभकामना दिन चाहन्छु। लगभग लगभग हामी अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तपाईँका प्यारा प्यारा दर्शकलाई के भन्न चाहनुहुन्छ?
लाइक नेपाल .com हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकज्यूहरू, आमा, मेरो आमा बुबा दाजु, तर मेरो घरमा पनि हेरिन्छ, मेरो मम्मी जतिखेर पनि टिभी हेर्नुहुन्छ।
Okay,
अनि मेरो मम्मी कति खुसी हुनुहुन्छ मेरो छोरी टिभीमा आउँछ भनेर। कुनै पनि अब गीतहरू कुन टाइममा गीत आउँछ, कुन टाइममा अब नाचहरू आउँछ, त्यो एउटा पनि छुटाउनुहुन्न। विशेष गरी चाहिँ मेरो फ्यामिलीलाई एकदम सम्झिन चाहन्छु, मम्मीलाई बाबालाई एकदमै सम्झिन चाहन्छु। सम्पूर्णलाई अहिलेसम्म हेरेर साथ दिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष गरी likenepal.comलाई अनि हजुरलाई।
thank you so much. Okay, thank you so much तपाईँको अमूल्य समयको लागि।
नमस्ते।
आज हामीमाझ हुनुहुन्थ्यो निकै राम्री गायिका मोडल ऋतु तामाङ। उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी दशैं बिशेष कुराकानीमा तपाईँको अनिता म फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। likenepal.com को like page, fan page like गर्न नबिर्सनुहोला। त्यसै गरी युट्युबमा गएर लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.